झन् ठुलो रहेछ। ओ माछा, ऊ अर्को, ओ आयो आयो। कोशीमा माछा अहिले भर्खरै तिवारीमा परेको माछा। यो माछा कसरी ल्याइयो भन्ने कुरा अब देखाउँछौँ। आजको शिकार चाहिँ हाम्रो यति छ। हामी दूधकोशीमा छौँ यति बेला। यता हाम्रो दाइले यहाँ यसरी पासो थाप्दै हुनुहुन्छ। दाइले यसरी अहिले बेलुका आएर यसरी ठाउँ ठाउँमा राख्ने हो, अनि बिहान यहाँ पस्छ, बिहान झिक्ने हो। यसरी दाइले राख्दै हुन्छ, निकैवटा राखिसक्नुभयो। हेरौँ कति राख्नुहुँदो रहेछ। अनि बिहान आएर माछा झिक्नुपर्छ। अनि एकदमै धेरै माछा पर्ने सम्भावना छ यसरी पासो थापेपछि चाहिँ। यो चाहिँ सोलुखुम्बु र खोटाङको सिमाना नजिकै, यो पञ्चन हाइड्रो पावर नजिकै हो। यसरी दाइले माछामा यसरी जाल थाप्दै हुनुहुन्छ है, पासो जे भन्ने नै हुन्छ यसलाई। चट्ट त्यहाँ ढुङ्गा अड्याउने, अनि ढुङ्गा अड्याएपछि छोडिदिने, बिहान आउने, चट्ट बिहान आउने छिट्टै र अनि जाल तान्ने। आफ्नो आफ्नो जाल हुन्छ, ठाउँ ठाउँमा राखेको हुन्छ। अब यसरी यहाँ बनाउँदै हुनुहुन्छ दाइले। कोसी अलिअलि धमिलो धमिलो छ, धमिलो भयो नि चट्ट। अब त्यहाँ दाइले राख्दै हुनुहुन्छ, त्यो हेर्नु कसरी राख्नुहुन्छ। अनि बिहान माछा कस्तो पर्छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई प्रत्यक्ष उहाँसँगै आएर देखाउँछौँ। त्यहाँ डोरीमा बान्नु पर्ने रहेछ ढुङ्गा नबगाओस् भनेर चट्टसँग अब हाल्ने हो। चट्ट लगेर कोसीमा यसरी। त्यो हिजो पानीले गर्दा धमिलो भएकोले पातहरू आएर अड्केको रहेछ। कहिले माछै माछा अड्किन्छ, कहिले पातै पात अड्किन्छ। यस्तै हो हुन चाहिँ जिन्ताकीमा। ल यसरी राखेपछि अनि बिहान झ्याप्पै माछा निकाल्दा चाहिँ साह्रो मजा आउँछ नि फेरि। हामी बिहानै दूधकोशीमा हिजो थापेको पासाहरू लिन आइसकेका छौँ। दाइले अब यहाँ हिजो राखेको खोज्दै हुनुहुन्छ। पानी धमिलो धमिलो छ, अब के हुन्छ भन्ने कुरा त यहाँ हेर्न बाँकी छ। लु दाइ निकाल्नु त सुरुदेखि। अब बिहानै सायद पर्नुपर्छ है भन्ने हाम्रो धारणा हो। अब रित्तै छ त। ल यसमा छैन। हिजो पासो थापे ठाउँमा अहिले बिहान एउटा भेटिसके, एउटा पासोमा एउटा रहेछ। अब अर्को अरू पासो धेरै छन्, 30वटा 40वटा कति पासो छन्, सबै खोज्दै हिँड्दैछौँ हामी बिहानै निस्किएर। अब हेरौँ अझै माथि के कस्तो हुन्छ। एउटा चाहिँ हामीलाई परिसकेको छ, निक्ल्यो है। अब त्यहाँ चाहिँ आयो माछा माछा।
आयो माछा आयो, एउटा परेछ, पर्यो
अब के छ त जिन्ताकीमा? पर्यो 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 पर्यो,
पर्यो। अलि यता ल्याएर निकाल्नु त
परिहाल्यो नि, नपर्ने कुरा हुन्छ होइन त। ल एउटा परेछ, असला हो।
यो कुन माछा हो त दाइ?
लु है पर्यो है पर्यो, दुइटा परिसके है माछा। अब माथि छन् अरू धेरै छन् निकाल्न बाँकी। हामी यसरी निकाल्दै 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 उँभो जाँदैछौँ।
पर्यो माछा पर्यो,
पर्यो अरे एकछिन एकछिन एकछिन, माछा माछा दामी परेछ।
सेतो माछा,
ओहो यो हो नि त माछा, गर्दी हो नि यो,
सेतो माछा। ओ दुईटा दुईटा दुईटा, यो त यो चाहिँ हो माछा चाहिँ।
गर्दी माछा, दुईटा माछा। ओहो
ल दुईटा दुईटा दुईटा।
यो हो नि त तरिका, यो गर्दी एउटा हो नि। अनि अर्को त के हो, टुङटुङ यस्तो छ है। ल अब अर्कोमा जाउँ त। ए अर्को यहीँ रहेछ है नजिकै,
नजिकै रहेछ,
यहाँ छ अर्को। डोरी देखिरहेको छ,
हरियो हरियो देखियो।
यो डोरी त कता कता छ त। ए यहाँ अर्को रहेछ नि, यसमा चाहिँ छैन। के परेछ हौ यस्तो यो,
हामीलाई पनि प्रभावित बनाएछ बाढीले।
यसमा छैन।
यो बाढी कहाँबाट आयो त त्यसकोमा?
राति पानी कसले पारो भनौँ न।
यो पानी परेपछि यस्तो भयो,
यसमा छ, यसमा निस्किन्छ नि दुइटा। अब फेरि हेर्नु है,
यसमा चाहिँ निक्लिन्छ
आयो आयो, गरम गरी आउँदैछ है।
भनेको त यसलाई पनि बाढीले बगाएछ।
दाइ त्यता रित्तो पो परेछ हौ जुनताकीमा।
यो उफ्रियो, ए दाइ कन्ट्रोल गर्नु, ए
आमामा कत्रो बल, ओ भागो भागो। ल है ल है, पर्दैछ है, राम्रो छ है, सायद आज राम्रो छ है।
दाइले कन्ट्रोल गर्दै हुनुहुन्छ दुध केजीको माछालाई। ल जित्छ, यो त 1 केजीको रहेछ
ठुलो पो रहेछ त यो त। यत्रो यत्रो पर भने त, यत्रो यत्रो पर भने त मजा आइहाल्यो नि होइन।
हो।
हैट।
अब आउँछ मजा यहाँ।
अरे बाफ रे बाफ रे बाफ रे, मार पनि हामी निरन्तर यात्रामै छौँ।
ओहो अरे दाइ ठुलो निकालौँ, ठुलो ठुलो।
फेरि पनि पर्यो। अलि बाढीको बहाव पनि छ, त्यसलाई
ए पर्छ भनेको चाहिँ पर्दैन, अघि नबोली बसेको चाहिँ पर्छ।
बाढीले अलिक प्रभावित बनाएको देखिन्छ। हामीले यो ठाउँमा आउँदा बाढी खसै छैन, माछा हामी अझ माछा मार्दैछौँ यो बिचबिचमा।
अब यहाँ अर्को छ, यहीँ नजिकै छ फेरि अर्को। माछा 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 माछा।
बिहारी निकाल्दैछौँ। बिचमा पनि बाढीले समस्या बनाएको।
ल यसमा पनि रहेनछ माछा भन्नु त पर्यो नि त।
माछो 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 भ्याउतो भएछ।
ब्याग त सबैमा पर्छ भन्ने छैन ग्यारेन्टी। कुनैमा चाहिँ राम्रै परिरहेछ, कुनै चाहिँ रित्तै खाली हात पनि छ। यहाँ अर्को कहाँ छ, अलिकति मासतिर छ है। अब अर्को निकालिहाल्ने हो, झोलामा हाल्ने, गुटुटु कुदाइहाल्ने। ओहो सही फारू फारू है लडिएला। अब यहाँ छ है खतरा माछा चाहिँ।
हेर्नुहोस्, अब यहाँ चाहिँ अलिक पर्ने ठाउँ हो।
माछो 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 दह जस्तो ठाउँ छ यहाँनिर, के हुन्छ त अन्त?
बनायो।
यसमा पनि परेन, दुःख मात्रै भयो। हामी यसरी बेलुका पासो थाप्दा पनि दाइको पछि पछि, अहिले पासो झिक्दा पनि दाइको पछि पछि। अब यहाँबाट माछा आउँदैछ है जिन्तकीमा।
मासु मासु
औ सर खोइ माछा, ल यसमा पनि माछा रहेनछ है।
मासु पर्न सकेन।
अर्को डोरी यहाँ देखिँदैछ।
अर्को टोलीलाई पनि बाढी हेर्नुहोस् है, तन्काएर लगेको छ। माछा र तन्काएर गरेको हामी
बाढीले चाहिँ असर गरेछ है। यहाँ पानी नपर्दा पनि भलाउँदो रहेछ है दाइ माथिबाट।
माथिबाट पानी परेर होला यो।
त्यो भएर होला भलाएको रहेछ। यो जालहरू तल तल सारेछ, पासोहरू यसरी घिसारेको छ। धन्न लगी चाहिँ हालेको छैन, तल तिनवटा लगेछ भन्दै हुनुहुन्थ्यो। अब यो यसमा आयो है माछा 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 माछा, खोइ माछो माछा खोइ, यी यसमा परेछ, परो परो।
फेरि पनि पर्यो पर्यो पर्यो।
यो फेरि अर्कै खालको परेछ होइन,
यो भनेको चाहिँ त्यतिको असला माछा रहेछ यो।
अझै राम्रो होइन। असला यसलाई असला भन्दैन। ल अब झोलामा हाल्दै हिँड्दै लु जाउँ लु जाउँ। अब अर्को अर्को
निकै कठिन यात्रा छ यो माछाको।
माछा बगेर बगरै बगेर यसरी कुद्दैछौँ हामी दाइसँग। झोलामा माछा छन्, हामी पछ्याउँदैछौँ दाइलाई। ओहो ओहो ओहो,
रोडाहरू
यताको पासो पनि बगाएछ है क्या, पासो छैन त, ला छैन, सब बगाएछ। एकदमै धेरै थापेको थाप्न चाहिँ अब यसरी राति भलबाडी आएर अनि लगिदिँदा दुःख चाहिँ अब दुःख। अब यहाँ एउटा देखियो है, त्यहाँ छ है, त्यहाँ माछा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। ऊ आयो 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 आयो, माछा नहुने कुरा हुन्छ
दुईटा छ,
खोइ।
त्यो मुनि पनि छ अर्को
ए त सानो गर्दी। ल यसरी माछा पर्छ।
माछा परिसकेको छ। यो माछालाई हेर्दैछौँ।
हेर्दैछ हेर्दैछ दाइ यता पारी जाँदै हुनुहुन्छ है लिनलाई, त्यहाँ घुम्दैछ, डोरीमै छ, झोलामा माछा छ। ऊ पर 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 दाइले लिएर आउँदै हुनुहुन्छ है। अब माछो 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 हामीले हेर्दा पर्दैन क्या हो, अघि पर झ्यापझ्याप तिनवटामा खुरखुर निकाल्दै हुनुहुन्थ्यो। यहाँ त अनि माछा माछा भ्याएको त भइहाल्यो नि, केही उपाय छैन। यहाँ छ है, कति हराएछन् हराएछन् नि। अब यसमा घाँस चाहिँ देखियो, माछा चाहिँ छैन यसमा पनि। अब त्यहाँ पारी दाइ लिनु जाँदै हुनुहुन्छ, त्यहाँ पारी अर्को ढुङ्गामा पनि छ माछा। माछा भन्दै बस्नु पर्यो हामी त्यहाँ डिलोमा। भलले सबै यो त्यो एउटा परेछ सानो कि होइन, ए होइन रहेछ। भलले सबै पात पतिङ्गरहरू ल्याएर अल्झाइदिँदो रहेछ, माछा चाहिँ ल्याएर अल्झाइदिनु नि गुटुङटुङ लाएर।
त्यतातिर लु त कहाँ टाढा पुगेको रहेछ छैन।
पर्यो पर्यो माछा पर्यो।
ओ पर पर्यो सेतो टल्किहाल्यो नि बिन्ताकीमा। दाइ नाच्दै आउनु है। ल है दाइले अब झिक्दै हुनुहुन्छ। यहाँ छन् माछा हाम्रा चाहिँ खास चाहिँ अब हाम्रा भनौँ न साथमा हामी पनि छौँ, तिन भाग लाउनु पर्ला आज।
माछा चलेको माछा
यसरी यहाँ बाँधिएको हुन्छ। मर्न चाहिँ मर्दैन तर भाग्न चाहिँ पाउँदैन है दाइ।
हजुर,
यसरी चट्ट निकालेर अनि लगेर पोलेर खाँदा पनि हुन्छ, उसिनेर खाँदा नि हुन्छ, फ्राई गरेर खाँदा पनि हुन्छ, खानु चाहिँ पर्यो।
माछा निकाल्दै हुनुहुन्छ दाइले जालबाट।
ल त कस्तो राम्रो राम्रो कस्तो मिठो मिठो माछा परेको छ। उहाँ तल एउटा अझै झिक्न बाँकी नै छ। अहो
हो माछा
जाल सुकाउने तिवारी बिस्तारो जानु होला।
अर्को निकाल्न जानुभयो दाइले,
अब त्यहाँ पर्छ है, पर्छ है त्यहाँ। अब
फेरि पर्ने सम्भावना पर्यो, परिसक्यो पर्छ।
ऊ पर के को सम्भावना परिसक्यो, सम्भावना भन्ने कुरै छैन हामीसँग।
हेर्दा हेर्दै माछाले जालमा पर्यो।
दुईटा रहेछ यी उफ्रियो, दुईटा झर्ला है। ल यसमा फेरि दुईटा रहेछ। यो नि त रमाइलो भनेको। आहै माछै माछा भन्नुभयो क्या। ल यसरी चाहिँ निकालेर चट्ट झोलामा हालेपछि
छैन त भन्नुहुन्छ, दूधकोशीमा माछै माछा छ।
ल अर्को पनि बाँकी छ यहाँ निकाल्न है। यहाँ दुईटा रहेछ है। अब दाइ जाँदै हुनुहुन्छ धमिलो पानीमा।
निकाल्ने भने के पर्छ?
पर्यो, अर्को पनि पर्यो।
पर्यो ला, कस्तो रहेछ नि परेको पनि।
ल हो र, एउटा गइहाल्यो नि, सानो भएर होला क्या, सानो रहेछ नि त।
आमै एउटा भागो नि है, एउटा भागी हो नि।
अब यहाँ अर्को छ।
के छ अवस्था?
ए यहाँ माछै माछा चाहिँ अहिले छान्नुपर्छ। यहाँ छ अब एउटा। म तान्छु है त। ए मैले तान्दा आउँदो रहेछ दाइ, यो पनि अड्क्या छ,
माछाले उता जान्छ,
अड्केकै छ दाइ यो पनि। दाइ आउँदै हुनुहुन्छ, तान्न मैले छोयो त्यो भने अड्किहाल्दो रहेछ। दह्रो चाहिँ दह्रो हुन्छ यो डोरी, तर अब
त्यो दाइलाई समाउनु है,
दाइलाई त समाइहाल्छु नि म।
ठुलो छ,
माछै माछा भएर नआएको पनि हुनसक्छ है।
अलिक गाह्रो गाह्रै मानिदिइरहेछ।
माछा निकाल्न सकेन है उचालो। ला लु पसेर तानु यसरी। यहाँ के टल्क्यो है, ऊ पर्यो पर्यो पर्यो।
पर्यो
त्यो यहाँको चाहिँ निकाल्न सकेन क्या, यहाँ चाहिँ थियो होला माछा। उहाँ ठुट्टा ल्याएको रहेछ राति भलले, पर पर छन् ठुट्टा छन्।
हो,
पारिपट्टिको दाइ आउनु भएकै छैन। यहाँ हामी चाहिँ यसरी माछा टिप्दैछौँ गुटुङ टुङ लाएर, सानो ठुलो हेरी हेरी, कुनैमा दुईवटासम्म पर्दो रहेछ, राम्रै छ। अब अझै माथिसम्म जान बाँकी नै छ। यो झोलामा हालेर दाइ अब लागौँ मासतिरतिर। यसमा परेन छ, यहाँ अर्को पनि छैन नजिकै। ओहो ऊ पऱ्यो, यसमा चाहिँ परेछ, बल्ल सानो सानो परेछ हो त।
हो, सानो
ल यहाँ अब अर्को निकाल्न बाँकी, अर्को अर्को पऱ्यो यसमा, यसमा
माछा पर्यो,
नपरेर हुन्छ भन्नु न। हवस् सर, पसिना काट्दै माछा हेरौँ त।
माछा परिसकेको छ है।
यहाँ पऱ्यो है, दूधकोशीमा यसरी माछा पर्छ है हजुर।
ल हेर्नुहोस् है, दूधकोशीमा माछा कस्तो खालको हुन्छ भनेर देख्नुहुनेछ।
त्यो दाइले बाँस लाएर उहाँ माथिसम्म डोरी देखिँदैछन्,
ए त्यो त वरकै रहेछ।
यहाँ छ, नदेखेर हो नि त।
ल
ओहो अब यसमा के छ त भन्दा आयो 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 आयो, राम्रो पत्कर कति बोके हो कि माछा पनि छ?
यसमा छ माछा,
ऊ माछा नहुने कुरा हुन्छ, यत्रो दुःख गरेर निकालेको।
माछा पनि रहेछ।
त्यहाँ त पत्करको पोको रहेछ, तलतिर माछाको पोको रहेछ।
हो,
ल अर्को माछा आयो है हामीसँग।
फेरि पनि माछाको इन्ट्री भइसकेको छ हाम्रो झोलामा।
ल हा त हाम्रो रमन सर खुसीले माछा देखेर होइन माछासँगै नाच्दै हुनुहुन्छ।
हात्ती चाहिँ पराइदिएछ त्यस्तो।
हो, बाढी ठुलै आएछ नि हिजोभन्दा।
अब यहाँ दुईवटा रहेछ एकै ठाउँमा, यो होइन दाइ,
यो पनि
त्यहाँ दुईवटा रहेछन् एकै ठाउँमा होइन। अब यहाँ सरर निकाल्दाखेरि माछा आउँछ भन्ने कुरामा चाहिँ हो, तर खोइ माछा भ्याएको त भइगयो नि।
माछा परे पनि बाढीले
बाढी लगेछ धेरै माछा।
झुन्डिएको हुन्छ माथि।
अब अर्को निकाल्दै हुनुहुन्छ, ऊ त्यसमा रहेछ तर सानो रहेछ।
माछा
आयो आयो,
पर्यो।
ल एउटा परेछ यहाँ, सानो सानो परेछ। उहाँ पर बिचमा हुनुहुन्छ कोसीमा, उहाँ त्यसरी जानुभएको थियो, उहाँ परेछ माछा। ओहो कसरी ल्याउनुहुन्छ त दाइ? अब माछा खाएर त्यहीँ बस्नु, आगो ल्याइदिन्छौँ। झिक्दैछौँ हामी यसरी यसो डिलामा बसेर हेर्दै दाइले झिक्दै हुनुहुन्छ। अब यहाँ यी अर्को निकाल्दै हुनुहुन्छ यी पखै ऊ राम राम पत्र परेछ। ओ सर उहाँहरू त ओहो एकछिन पख ल,
ओहो, अहिले चाहिँ हो क्या माछा त। ए पर्यो पर्यो, कतिलो माछा पर्यो।
लु त एकपल्ट नाचिदिनु पर्यो। ओहो अर्को पनि छ, अर्को पनि छ।
अर्को पनि, अर्को पनि, फेरि पनि अर्को।
दूधकोशीमा माछा दाइ मजाले देखाइदिनु है माथि उठाएर। आमामा दामी परेछ नि त माछा, यो हो नि त शैली।